माङसेबुङ 5 इलाम 1066।
वाइफाई कि
तुम्बापो सञ्चलामु फागो माङसेबुङ 5 इलाम 1066। थेगिम भोगीमाया युङहुङ माङसेबुङ 5 लिलामदुम इलाम रु 1066। आङदेम्बे लालमाया खुरुम्बाङ माङसेबुङ 5 इलाम 1066। तुम्रोक मनिता युङहुङ माङसेबुङ 5 इलाम 1066। आवाजुङ इन्द्रमाया लाउती माङसेबुङ 5 इलाम 1066। आवाजुङ लीला वाङयाङ माङसेबुङ 5 इलाम हाल दमक रु 1066। मादेन सबिना महरेसङ माङसेबुङ 5 इलाम रु 1066। चेम्जोङ निशा तापमादेन माङसेबुङ 5 इलाम 1066। तुम्बाङफे पवित्र ला माङसेबुङ 5 तेमोबुङ रु 1066। रूपा लङवा इङमाम माङसेबुङ 5 इलाम 1066। योङयाङ लक्ष्मीमाया आङला माङसेबुङ 5 हेनाबुङ इलाम रु 1066। इङमाम दिपा आङला माङसेबुङ 5 इलाम 1066। आङबोहङ मनकुमारी माङसेबुङ 5 इलाम 1066। चेम्जोङ अनिता लाउती माङसेबुङ 5 इलाम 1066। नेम्बाङ पुष्पा लिङदेन कमलचार झापा, नेम्बाङ पुष्पा लिङदेन कमलचार झापा रु 1066। लाबुङ कृष्णमाया माबोहाङ माङसेबुङ 5 इलाम 1066। आङला मनु मगर माङसेबुङ 5 लासेम्बुङ 1066। साम्बा बसन्ती थेगिम माङसेबुङ 5 इलाम 1066। लाउती दिलु माबोहाङ माङसेबुङ 5 लासेम्बुङ रु 1066। दिलमाया कटुवाल राई माङसेबुङ 5 इलाम 1066। चेम्जोङ राधिका पोलोहाङ माङसेबुङ 5 इलाम 1066। शेर्मा कविता खुरुम्बाङ माङसेबुङ 5 मितोक्ला रु 1066। लाउती पूर्णमाया खुरुम्बाङ माङसेबुङ 5 मितोक्ला रु 1066। चुम्बापो चन्द्रकला खुरुम्बाङ फाल्गु नम्बर 6 आङसराङ पान्थ रु 1066। दमो वजिङ माङसेबुङ 5 मितोक्ला रु 1066। लक्ष्मा पञ्चा मगर दमक 3 बेलडाङ्गी झापा रु 1066। दिपा लाउती तामाङ फौजश्री तामाङ दमक झापा 2066। अमृता चेम्जोङ लुम्फुङवा पथरी संसरी 3 मोरङ 1066। सूर्यबहादुर आङबोहाङ रतुयामोई 7 मोरङ 1066। खेसे थेगिम लिम्बू माङसेबुङ 3 इलाम 1066। पुष्पा समाङफे लिम्बू माङसेबुङ 5 इलाम 1066। कियाक धनकुमारी सम्माङफे तुम्बुया 4 लोलमा पान्थ रु 1066। हाङस्रुम सुकमाया लाउती माङसेबुङ 5 इलाम 1066। आङबोहाङ हरिकुमार माङसेबुङ 5 इलाम 1066। लिङदेन धनमाया लाउती माङसेबुङ 5 अमदेन रु 1066। गजेन्द्र आङदेम्बे पथरी संसरी 3 मोरङ हाल कोरिया रु 18।
आदरणीय खेलप्रेमी दर्शक मानुषहरू, किराँत धर्मगुरु आमा मैग्यु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङदेन 66औं शुभ जन्मोत्सव विशेष पवित्र हाङमा कप खेलकुद प्रतियोगिता 2078 को आज हामी तेस्रो दिनमा छौँ। आज तेस्रो दिनको पहिलो खेल जनता सेभेन स्पोर्टिङ क्लब सुनबा इलाम र कन्काई नगरपालिका झापा बीचको घम्सा घम्सी खेल अब भने केही समय पश्चात नै सञ्चालन हुनै लागिरहेको यहाँलाई जानकारी गराउँदै आदरणीय खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरूमा हाम्रो आजको खेललाई सभ्य अनि भव्य तरिकाले सुसम्पन्न गर्नका निमित्त उपस्थित भइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
तान्न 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 कस्तो
उपस्थित नभनौँ कि सुरु भयो मात्र भनौँ।
त्यसरी नै अब भने म औपचारिक कार्यक्रमलाई जोड्ने जमर्कोमा छु। ओत्तागेरा निङ्वाबो माङे सुगेन आसेवारो। विश्व शान्ति तथा मानविकताको प्रतीक किराँत धर्मगुरु मैग्यु मङ्सिमाङ लिङदेन आत्मानन्द सिंह नु म तमै गुरुआमा मैग्यु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङदेन ज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक सेवा ढोक चढाउँदै कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छु। ओत माङे सेवारो। आज मिति 2078 साल माघ महिनाको आज 26 गतेका दिन किराँतीहरूको आस्थाको केन्द्र माङसेबुङमा माङसेबुङ गाउँपालिका वडा नम्बर 3 र 5 को सङ्गमस्थल नवनिर्मित आत्मानन्द रङ्गशालामा हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराका साथ आत्मपवित्र हक्चा देक्चुम र किराँत सामेहो हक्चा देक्चुमको संयोजन साथै मूल समारोह समितिको आयोजनामा 12औं पवित्र हाङमा कप खेलकुद प्रतियोगिता 2078 को आज तेस्रो दिनमा उपस्थित हुनुभएका सम्पूर्ण यसै मञ्चमा आसीन अतिथिवर्ग, खेलाडी मित्रहरू साथै सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई आयोजक कमिटी साथै म कार्यक्रम सञ्चालक भाइस कुमार राईको तर्फबाट हार्दिक सेवारो टक्राउन चाहन्छु। सेवारो म समयको पाबन्दीलाई मध्यनजर गर्दै सरस्वती कार्यक्रमलाई म अघि बढाउन चाहन्छु।
ओ बहिनी हो, ओ बहिनी हो, नाम देऊ न, नाम के छ तिम्रो?
त्यसरी नै अब भने आसन ग्रहणका क्रमलाई जोड्ने जमर्कोमा छु।
यता
आसन ग्रहणका क्रममा आत्मपवित्र हक्चा देख्छौँ र किराँत सामी हक्चा देख्छौँका श्रद्धेय अध्यक्ष श्री मनकुमार आङबाङज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
ताली।
र त्यसरी नै आसन ग्रहणका क्रममा माङ्सेबुङ FM 104.6 मेगाहर्जका स्टेसन म्यानेजर श्री सुमन लाउतीजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवारो सेवारो सेवारो।
र त्यसरी नै माङ्सेबुङ FM 104.6 मेगाहर्जका प्राविधिक हुनुहुन्छ मङ्गल सिंह लाउतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, दामी दामी दामी, ताली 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 ताली।
त्यसरी नै जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलामका म्यानेजर हुनुहुन्छ वरुण सुब्बाज्यूलाई पनि यसै ड्यासमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसरी नै कन्काई नगरपालिका झापाका टिम म्यानेजर हुनुहुन्छ सन्त राईमाझीज्यूलाई पनि, त्यसरी नै कोच हुनुहुन्छ सन्त राईमाझीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली ताली ताली।
र त्यसरी नै अब भने म कार्यक्रमलाई सरस्वती रूपमा अघि बढाउन चाहन्छु। र त्यसरी नै अब भने माग सेवाका लागि म सङ्केत गर्न चाहन्छु। आदरणीय खेलप्रेमी खेलाडीज्यूहरू, त्यसरी नै खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरू, त्यसरी नै अतिथिवर्गज्यूहरूलाई एकमुष्ट माग सेवाका लागि म सङ्केत गर्न चाहन्छु। तिक नेत सुम यरिकेरी नगेन भन्दै प्राविधिक ज्यूलाई फिफा धुनका निमित्त हार्दिक अनुरोध गर्दै सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरूलाई खेलाडीज्यूहरूको हौसला सम्मानका निमित्त उठेर तालीले स्वागत सम्मान साथै उठिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
तमाम आदरणीय दर्शक महानुभावहरू, पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा पुनः पनि म आज पनि उपस्थित भइसकेको छु। म सुमन लाउती, यसै गरी क्यामेरामा मङ्गलसिंह लाउती, हामी दुवैजना उपस्थित भइसकेका छौँ। इलाम जिल्लाको माङसेबुङ गाउँपालिका प्रदेश नम्बर 1 स्थित पवित्र एवं पुण्यभूमि माङसेबुङको प्राङ्गण अर्थात् निर्माणाधीन आत्मानन्द खेल मैदानमा पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा पुनः जोडिएका छौँ। यहाँले हाम्रो आवाज कस्तो सुनिरहनु भएको छ कृपया सेयर जानकारी गराइदिनु होला र यस खेललाई माङसेबुङ टिभीबाट पनि हेरिरहनु भएको छ। स्मृति साउदेन, लारुम्बा गफ, माङसेबुङ खबर लगायतका विभिन्न युट्युब च्यानलहरूबाट पनि एकैसाथ हेरिरहनु भएको छ। भर्चुअली कनेक्टेड किराँतको अफिसियल पेजबाट यतिखेर पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको आजको खेल
सम्पूर्ण खेलप्रेमी मानवज्यूहरू, अब भने राष्ट्रका निमित्त राष्ट्रगानका लागि तयार अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम र कन्काई नगरपालिका झापा बीच हुनै लागिरहेको छ।
र अब पनि म खेलाडीहरूको नाम वाचन गर्न चाहन्छु।
धेरै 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 धन्यवाद दिन चाहन्छौँ। दर्शक महानुभावहरू विभिन्न देशबाट हामीलाई हेरिरहनु भएको छ, कृपया कमेन्ट गर्नुहोला।
कन्काई नगरपालिका झापाका खेलाडीहरू हुनुहुन्छ Jasoda Laute goalkeeper jersey number 22, Lakshmi Shrestha jersey number 15, Chhatrika Chaudhary jersey number 9, Mamata Rao jersey number 12, Ishwari Rai jersey number 3, Manita Tumruk jersey number 7, Pavitra Rai jersey number 11, Shanti Phago jersey number 5, Neha Chaudhary jersey number 13, Sujata Thapa goalkeeper jersey number 1, Simran Rai jersey number 10, Bina Limbu jersey number 6, Sanju Rai jersey number 8।
तपाईँको कमेन्ट म निरन्तर रूपमा वाचन गर्नेछु। आदरणीय तमाम दर्शक महानुभावहरू, यतिखेर विभिन्न मुलुकबाट हामीलाई हेरिरहनु भएको छ। Kumar Khesang सेवारो भन्दै हुनुहुन्छ, Arjun Samba सेवारो भन्दै हुनुहुन्छ, कुमार खेसाङ कता कता हो भन्नुभएको छ।
त्यसरी नै जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलामका खेलाडीहरू हुनुहुन्छ Ranju Rajbanshi jersey number 1, Priya Basnet jersey number 4, Sijan Khawas jersey number 10, Simran Rai jersey number 3,
Arjun Subba best of luck Kankai FC Jhapa भन्नुभएको छ। आजको खेल भनेको Janata seven sporting club Sunapa Ilam र कन्काई नगरपालिका बीच हुनेछ। अर्थात् यसअघि माङसेबुङ गाउँपालिका र Srijanga sporting club Pathari Sunsari बीच भएको खेलमा माङसेबुङ गाउँपालिकाले चार goal गरेर semi फाइनलमा प्रवेश गरेको छ भने यसैगरी एपीएफसी माङसेबुङ इलाम र डिडब्लुएफसी धरान Sunsari बीच भएको खेलमा सुजुहाङमा लिम्बूको ह्याट्रिकसँगै 4 गोल गरेर एपीएफसी माङसेबुङ सेमी फाइनल प्रवेश भएको छ भने आजको खेल जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम र कन्काई नगरपालिका झापा बीच हुनै लागिरहेको छ।
Anjali Majhawashi jersey number 21, Sejina Rai jersey number 7, Lakshmi Tamang jersey number 14, Garima Rai jersey number 17, Jennifer Rana Magar jersey number 9, Sabina Rai jersey number 29, Nisha Lepcha jersey number 18, Rachana Rai jersey number 11, sorry jersey number 1। र आदरणीय खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरूमा हाम्रो खेल अब पनि सुरु हुनै हुनै लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
दर्शक यहाँले सेयर गरिदिनु होला, आज धेरैभन्दा धेरै जानकारी गराउन चाहन्छौँ।
तसर्थ यहाँले हाम्रो खेल निरन्तर रूपमा सञ्चालन भइरहेको छ। माघ 26 गतेबाट सञ्चालन भएको 12औं पवित्र हाङमा कप खेलकुद प्रतियोगिता 2078 को आज हामी तेस्रो दिनको पहिलो खेल जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम र
कार्यक्रम यो पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्राविधिक सहयोग फुटबल सङ्घ इलामले गरेको छ भने खेलकुद विकास एवं प्रवर्धनका लागि माङसेबुङ गाउँपालिकाको कार्यालय इभाङ इलामले गरेको छ।
कन्काई नगरपालिका झापा बीचको खेल हुनै हुनै लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु भन्दै।
यस खेलमा आत्मपवित्र हकचात यक्सुमले आयोजना गरिरहेको छ। यसै गरी म जानकारी गराउन चाहन्छु कन्काई नगरपालिका
कन्काई यो हो,
कन्काई कुन हो,
कन्काई यो कन्काई हो, यो इलाम हो।
माफ गर्नुहोला, निलो कलर ए हरियो कलर, माफ गर्नुहोला, हरियो कलर कन्काई नगरपालिका Jhapa, Jasoda Lawati goalkeeper jersey number 22, Lakshmi Shrestha jersey number 15, Chhatrika Chaudhary jersey number 9, Mamata Raut jersey number 12, Ishwari Rai jersey number 3, Manita Tumruk jersey number 7, Pavitra Rai jersey number 11, Shanti Phago jersey number 5, Neha Chaudhary jersey number 13, Sujata Thapa goalkeeper jersey number 1, Simran Rai jersey number 10, Bina Limbu jersey number 6, Sanju Rai jersey number 8 रहेको छ कन्काई नगरपालिका।
होइन हरियो होइन,
यसै गरी निलो जर्सीमा देखिएको छ Janata seven sporting club Sunapa, Sanju Rajbanshi jersey number 1, Priya Basnet jersey number 4, Sijan Khawas jersey number 10, Simran Rai jersey number 3, Anjali रहेको छ jersey number 21, Rojina Rai jersey number 7, Lakshmi Tamang jersey number 14, Garima Rai jersey number 17, Jennifer Rana Magar jersey number 9, Sabina Rai jersey number 19, 29, Nisha Lepcha jersey number 18, यसै गरी रञ्जना राई जर्सी नम्बर 1 र टिम म्यानेजर वरुण सुब्बा रहनुभएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, निलो जर्सीमा जनता सेभेन स्पोर्टिङ क्लब रहेको छ भने हरियो
हरियो भन्ने होइन यताकोलाई
जर्सीमा देखिएको छ कन्काई नगरपालिका झापा। आजको खेल निकै सुन्दर बन्न गइरहेको छ। यतिखेर लाइभ स्ट्रिमबाट संसारभरिबाट जोडिन हेर्नुभएका तमाम दर्शकहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। खेल सुचारू भइसकेको छ यतिखेर। जुम गरेको। तमाम दर्शक महानुभावहरू, आत्मपवित्र हकचात यक्तुमको आयोजनामा भइरहेको पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको विजेताले नगद प्राप्त गर्नेछन् 1,11,111 रुपियाँ, उपविजेताले 66,166 रुपियाँ प्राप्त गर्नेछन्। विगत एक वर्ष अगाडिदेखि पवित्र हाङमा गोल्ड कप भनेर सुचारू भएको प्रतियोगिता अहिले कपको रूपमा समायोजन गरिएको छ।
12औं पवित्र हाङमा कप खेलकुद प्रतियोगितामा यो प्रतियोगिता हेरेर बस्नुभएका तमाम तमाम दर्शक महानुभावहरूप्रति हामी धन्यवाद। यहाँहरूले समय निकालेर हेरिदिनु भएको छ। कन्काई झापा बल अगाडि बढाउँदै सुनौलो अवसर हुन सक्छ त्यहाँ, तर त्यहाँ बल बाहिरिसकेको छ। थ्रोको मौका प्राप्त गरेको छ जनता 7 सुनपा इलाम, सुनपा इलाम सूर्योदय नगरपालिका इलाम। अर्को थ्रो प्राप्त गरेका छन् पुनः पनि त्यहाँ सुनपा निलो जर्सीमा देखिएको छ। अवसर, अर्को अवसर त्यहाँ पाएको छ तर अवसरलाई गुमाइसकेका छन्। पुनः एउटा अवसर हुन सक्छ त्यहाँ, राम्रो प्रहार गरेका थिए तर जनता 7 सुनपाका रन्जु राजवंशीले थ्रोको मौका प्राप्त भएको छ। त्यहाँ फेरि पनि सुनपा, माफ गर्नुहोला, जनता कन्काई स्पोर्टिङ क्लब कन्काई झापा, कन्काई नगरपालिका झापा। अवसर हुन सक्छ कन्काईलाई। कन्काई फेरि त्यहाँ जर्सी नम्बर 7 सुनपाका ब्याक राम्रो बललाई बचाइदिएका छन्। थ्रोको मौका फेरि पनि कन्काई राम्रो थ्रो गरेका छन् त्यहाँ, एउटा अवसर हुन सक्छ। फेरि अर्को थ्रो प्रहार गर्दैछन् कन्काई जर्सी नम्बर 3 ईश्वरी राई। ईश्वरी राई लामो थ्रो गरे, त्यहाँ अवसर हुन सक्छ। त्यहाँ फेरि विफल पारिदिएका छन्। त्यहाँको डिफेन्डर निकै चतुर देखिन्छन्। अवसर हुन सक्छ यहाँ जनता 7 सुनपा, सुनपाका जर्सी नम्बर 9 बल अगाडि बढाइरहेका थिए। त्यहाँ जेनिफर राणा मगर थ्रो गर्दैछन्। त्यहाँ जर्सी नम्बर 21, जर्सी नम्बर 21 लामो थ्रो अञ्जली, राम्रो अवसर हुन सक्छ। त्यहाँ जर्सी नम्बर 17 छन्, 1 versus 1 मा झन्डै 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 जर्सी नम्बर 17 गरिमा राईको उत्कृष्ट प्रहार थियो तर कन्काईका गोलकिपरले सुजता थापाले बललाई नियन्त्रणमा लिएका छन्। माफ गर्नुहोला, गोलकिपर कन्काईका जसोदा लाउते एउटा फ्री किकको मौका प्राप्त गरेको छ मध्यभागदेखि। फ्री किक, यो अवसर हुन सक्छ। लामो फ्री किक गरेका छन् त्यहाँ, सिधै झन्डै जसोदाले बललाई नियन्त्रण गरेका छन्। कन्काई जर्सी नम्बर 15 गोल क्याप्टेन बललाई अगाडि बढाउँदैछ। त्यहाँ अर्को थ्रो प्राप्त गरेका छन् त्यहाँ कन्काई। कृपया सेयर गरिदिनु होला। प्रमोद साम्बाले झापा भनेर समर्थन गर्दै हुनुहुन्छ। यसै गरी राजेन्द्र केरुङजीले पनि हेरिरहनु भएको छ। अर्जुन साम्बाले माई नगरपालिकालाई अगाडि भनिरहनु भएको छ। अवसर हुन सक्छ यहाँ फेरि अर्को। निरन्तर खेल बराबरी अवस्थामा देखिएका छन् दर्शक महानुभावहरू। कन्काई बल अगाडि बढाउँदै यो सुनौलो अवसर हुन सक्छ त्यहाँ। सुनपा सुनौलो अवसर हुन सक्छ त्यहाँ। जर्सी नम्बर 9 छन्, 1 versus 1।
बल बाहिरिसकेको छ यहाँ। जर्सी नम्बर 9 थिए सुनपा, त्यहाँ जेनिफर राणा मगर निकै त्यहाँनिर हाबी भएको छ, तर त्यहाँ गोलकिपर जसोदाले बललाई अगाडि बढाउँदै त्यहाँ सुरु हुन आँटिरहेको छ। बल अगाडि बढाउँदैछन् त्यहाँ कन्काई, बललाई निरन्तर अगाडि बढाइरहेको छ। यो अवसर हुन सक्छ त्यहाँ, राम्रो अवसर हुन सक्छ, तर अवसरलाई जर्सी नम्बर 11 बल पाइरहेको छ। थ्रोको मौका प्राप्त गरेका छन् कन्काई, माफ गर्नुहोला सुनपा लामो थ्रो गर्दैछन् त्यहाँ। कन्काई नगरपालिकाको तर्फबाट जेनिफर छन् त्यहाँ, थ्रोको मौका प्राप्त गरेको छ यहाँ कन्काई नगरपालिका झापा। लामो थ्रो गरेका छन् त्यहाँ, राम्रो अवसर हुन सक्छ फेरि यहाँ कन्काईलाई। जर्सी नम्बर 17 1 versus 1, तर सुनपाका जर्सी नम्बर 17 गरिमा राई, गरिमा र जेनिफरको हाबी देखिन्छ यहाँ। अवसर हुन सक्छ फेरि यहाँ अर्को कन्काईलाई, त्यति सहज भने देखिएको छैन। कन्काईका जर्सी नम्बर 7 छन् त्यहाँ। फेरि अर्को यहाँ फ्रीकिक सुनपालाई, जसोदा बललाई अगाडि बढाउँदै गोलकिपर कन्काई, कन्काई नगरपालिका बल अगाडि बढाउँदैछ त्यहाँ। निरन्तर दबाबमा छन् गोलको खाता खोल्नको लागि दुवै टिमको। त्यहाँनिर ह्यान्डबल भएको छ रेफ्रीको, लामो प्रहार गरे तर बल बाहिरिसकेको छ त्यहाँ। बल प्रहार गर्दै आजको खेल निकै रोमाञ्चक भइरहेको छ। थ्रो सुनपा जनता 7 लामो थ्रो गरिरहेका छन्, राम्रो अवसर हुन सक्छ फेरि कन्काई नगरपालिका बल अगाडि बढाउँदै राम्रो अवसर हुन सक्छ त्यहाँ, तर बल नियन्त्रण बाहिर। कन्काईका ममता राउत थिए त्यहाँ, तर बललाई नियन्त्रणमा लिन भने सकेनन्।
कृपया सेयर गरिदिनु होला। रन्जु राजवंशीले बललाई नियन्त्रणमा लिइसकेका छन्। यहाँ फेरि पनि त्यहाँ बललाई अगाडि बढाउँदैछ जेनिफर। जेनिफर राणा मगरको हाबी भए तापनि त्यहाँ गोल गर्न भने सकिरहेका छैनन्। ममता राउत, माफ गर्नुहोला, कन्काई नगरपालिकाको खुट्टामा बल छ यतिखेर। गोल मध्यभागमा छन्, राम्रो अवसर हुन सक्छ तर त्यहाँ फेरि पनि बल बाहिरिएको छ। छत्रिका चौधरी छन् त्यहाँ ब्याकमा। छत्रिकालाई जेनिफर मगरले छत्रिकालाई छक्काउनु पर्नेछ अनि मात्रै गोल गर्न सक्नेछन्। तर यहाँ निकै रोमाञ्चक खेल भइरहेको छ। राम्रो अवसर हुन सक्छ कन्काई, लामो प्रहार गरेका थिए तर सफल हुन सकेन। जर्सी नम्बर 15 लक्ष्मी श्रेष्ठको बल गोलमा परिणत भने हुन सकेन। अवसर हुन सक्छ फेरि अर्को, तर सुनोफा इलामको तर्फबाट गोलकिपर रन्जु राजवंशीलाई त्यति बल बाहिरको छ। थ्रोको मौका प्राप्त गरेका छन् यहाँ जनता 7। सुनोफा यहाँ थ्रो गर्दैछन् जर्सी नम्बर 21 अञ्जली। अञ्जली अवसर हुन सक्छ यहाँ। जर्सी नम्बर 14 छन् त्यहाँ, लामो पास गरेका छन्। फेरि जेनिफर छन् त्यहाँ, तर बललाई विफल पारिदिएका छन् कन्काईले। यहाँ जर्सी नम्बर 7 कन्काई मनिता तुमरोक त्यहाँ फल भएको छ। फ्री किकको मौका प्राप्त गरेका छन् यहाँ। फ्री किक प्रहार गर्दैछन् नेहा चौधरी कन्काईको तर्फबाट। नेहा चौधरी लामो फ्री किक गरेका छन् त्यहाँ। वाउ, किपर जनता 7 का रन्जु राजवंशीले बललाई सिधै बाहिर फ्यालिछन् त्यहाँ।
के भयो?
थ्रो गर्दैछन् त्यहाँ कन्काईको तर्फबाट जर्सी नम्बर 3। राम्रो अवसर, सहज भने छैन यहाँ कन्काईलाई। अफसाइड छन् त्यहाँ जर्सी नम्बर 13 कन्काई नेहा चौधरी।
लामो प्रहार गरेका छन्। अफसाइडको थ्रोको मौका प्राप्त गरेका छन् जनता 7 सुनोपा इलाम। लामो प्रहार गरेका छन्, अवसर हुन सक्छ यहाँ सुनोपा इलामलाई। बललाई अगाडि बढाइरहेको छ त्यहाँ जेनिफर छन्, जर्सी नम्बर 21, लामो प्रहार, ह्यान्डबल भएको छ। जसोदा थिए कन्काईका गोलकिपर, बललाई सुनौलो अवसर गुमाइसकेको छ सुनोपाले। लामो फ्री किक, राम्रो अवसर हुन सक्छ त्यहाँ सुनोपा बल अगाडि बढाउँदै 1 versus 1, निकै रोमाञ्चक खेल। अञ्जली छन् जर्सी नम्बर 21 सुनोपा राम्रो ट्याकल गरिरहेका छन् त्यहाँ। जर्सी नम्बर 17 अफसाइड देखिएको छ। जर्सी नम्बर 17 जनता 7 गरिमा राई अफसाइड देखिएका थिए त्यहाँ। जनता 7 सुनोपा का गोलरक्षकले फेरि बललाई अगाडि थ्रोको मौका प्राप्त गरेको छ। जनता 7 थ्रो प्रहार गर्दैछन् यहाँ, लामो थ्रो गरेका छन्, बल अगाडि बढिरहेको छ, यो अवसर हुन सक्छ त्यहाँ। तर जनता 7 का जर्सी नम्बर 3 कन्काई नगरपालिकाका जर्सी नम्बर 3 ईश्वरी राईले विफल पारिदिएका छन् त्यहाँ। फेरि अञ्जली लामो थ्रो गर्दैछन् त्यहाँ सुनोपाको तर्फबाट, लामो प्रहार गरेका छन्, त्यति सहज पनि छैन यहाँ। लामो प्रहार गर्दै गोल, निरन्तर निरन्तर दबावमा देखिरहेका छन् कन्काई। बल यहाँ जेनिफर सम्भवतः यो जनता 7 स्पोर्टिङ क्लब सुनोपाका जेनिफरलाई त्यति सहज भने छैन गोल गर्नको लागि। बल मध्यभागमा त्यहाँ फ्री किकको मौका प्राप्त गरेको छ। मध्यभागदेखि लामो फ्री किक गरेका छन्, अवसर हुन सक्थ्यो तर त्यहाँ कन्काईका मनिताले बल लिन सकेन। अर्को फेरि कन्काईलाई फ्री किकको मौका प्राप्त भएको छ।
कर्नर।
ए माफ गर्नुलाई, कर्नर किक लामो प्रहार गरेका छन्, राम्रो अवसर थियो, फेरि पनि अगाडि बढाउँदै बल त्यहाँ फ्री किक फेरि त्यहाँ जेनिफरलाई लडाइएको छ। फ्री किक मध्यभागबाट फ्री किक गर्दैछन् त्यहाँ जर्सी नम्बर 19। लामो फ्री किक गरेका छन् तर राम्रो अवसर हुन सक्छ त्यहाँ। जनता 7 राम्रो प्रहार गरेका छन्। झन्डै फेरि खाता खोल्नको लागि कन्काई नगरपालिका अर्को एउटा सुनौलो अवसर प्राप्त गरेको छ। कर्नर किक भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। लामो प्रहार गरेका थिए, आऊ आऊ गोल भने झन्डै
गोल भन्ने हुन सकेको छैन।
आज ताजा जानकारी गराउनु पर्दा यतिखेर जनता 7 स्पोर्टिङ क्लब र कन्काई नगरपालिका बीच भइरहेको खेलमा दुवै टिमको 0-0 रहेको छ। राम्रो ट्याकल गरिरहेका छन् त्यहाँ मनिता तुम्रुक जर्सी नम्बर 7। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् यहाँ अञ्जली। लामो थ्रो गरिरहेका छन्। थ्रो कन्काईले प्राप्त गरेको छ। जर्सी नम्बर 3 सिमरन, माफ गर्नुहोला ईश्वरी राई, ईश्वरी राम्रो अवसर हुन सक्छ त्यहाँ। जर्सी नम्बर 13 राम्रो ट्याकल गरिरहेका थिए कन्काईका नेहा चौधरी। नेहाले राम्रो ट्याकल गरेका थिए तर बल गोलमा परिणत हुन सकेन। हामीलाई संसारभरि रहेर भर्चुअली कनेक्टिङ किराँतबाट जोडिएर हेरिरहनुभएका दर्शक महानुभावहरूलाई कृपया सेयर गरिदिनु होला। तपाईँको आफ्नो आफन्तले यो खेललाई प्रत्यक्ष हेर्न सक्नेछन्। थ्रोको मौका प्राप्त गरेको छ सुनपा इलाम। राम्रो अवसर हुन सक्छ यहाँ। यो नहेर त। मनिष तुम्सा रङ्गशाला नै नभनेको भए बरु फुटबल ग्राउन्ड भन्दा चाहिँ भइहाल्छ नि भन्नुभएको छ। यो निर्माणाधीन आत्मानन्द रङ्गशाला हो। रङ्गशालाको रूपमा निर्माण भइरहेको म जानकारी गराउन चाहन्छु। हाम्रो लाइभ स्ट्रिमिङमा यहाँले हेरिरहनु भएको छ। लामो थ्रो गरेका थिए जनता 7 कन्काई नगरपालिका झापा। मनिता थिए त्यहाँ। त्यसो नेहाले लामो प्रहार गरेका छन् तर बल सिधै बाहिरिएको छ त्यहाँ। नेहालाई जर्सी नम्बर 15लाई पास दिएका थिए लक्ष्मी श्रेष्ठ। लामो प्रहार गरेका छन्। थ्रोको मौका प्राप्त गरेको छ जनता 7 सुनपा इलाम। पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको आमन्त्रित खेलमा जम्मा 10 टिमले सहभागिता लिएका छन्। यस खेलको फाइनल खेल फागुन 3 गते हुनेछ। परम पूजनीय किराँत धर्मगुरु मैगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंह नुमाङ्गेना मैगुम अंशी मामाङ साम्बा पवित्र हाङमा लिङदेन शुभ जन्मोत्सव 66औं शुभ जन्मोत्सवको अवसरमा आयोजित पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण भर्चुअली कनेक्टिङ किराँतबाट हामीले संसारभरि रहेका आम दर्शकहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ। यस भर्चुअली कनेक्टिङ किराँतले किराँत धर्मसँग सम्बन्धित रहेका विभिन्न कार्यक्रमहरूलाई हामीले प्रत्यक्ष प्रसारण गर्ने प्रयत्न गरिरहेका छौँ। उक्त प्रयत्न अनुसार किराँत धर्मगुरुज्यूको 67औं शुभ जन्मोत्सवको अवसरमा हामीले सुरुवात गरेको भर्चुअली कनेक्टिङ किराँत गत किराँत धर्मगुरुज्यूको 68औं शुभ जन्मोत्सवमा एक वर्ष पुरा गरेर यात्रा गरिरहेको छ। कृपया किराँत धर्म सम्बन्धी विभिन्न कार्यक्रमको लागि भर्चुअली कनेक्टिङ किराँतलाई फलो गरिदिनुहोला, पेजलाई लाइक गरिदिनुहोला। हाम्रो 1 लाखभन्दा धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। त्यसर्थ यो हाम्रो यो कार्यक्रम अन्तर्गत हाम्रो आजको लाइभ स्ट्रिमिङमा केही दर्शकहरू जोडिरहनु भएको छ। त्यसर्थ विभिन्न कार्यक्रमहरू हामीलाई फलो गरिरहनु भएको छ। यहाँ देखाउन चाहन्छौँ कन्काई नगरपालिकाका एकजना खेलाडी घाइते अवस्थामा देखिएका छौँ। त्यहाँ पक्कै पनि यस खेलको विजेताले नगद प्राप्त गर्नेछन् 1,11,166 रुपियाँ नगद प्राप्त गर्नेछन् किराँत धर्मगुरुआमा मैगुम अंशी मामाङ साम्बा पवित्राङमा लिङदेनज्यू यस वर्ष 66 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। सोही उहाँको नाममा आयोजना गरिएको यो पवित्र हाङमा कप
कति कति गोल भयो रे?
66औं जन्मोत्सवको अवसरमा आयोजित पवित्र हाङमा कपलाई संसारभरिबाट हेरिरहनु भएको छ। अहिलेसम्मको ताजा जानकारी दुवै टिमको 0-0 रहेको छ। पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको हिजोको खेल एपीएफसी माङसिबुङ इलाम र DWFC Dharan Sunsari बीच भएको खेलमा एपीएफसीका सुजुहाङमा लिम्बूको उत्कृष्ट प्रहार ह्याट्रिकसँगै 4 गोल गरेका थिए भने DWFC 0 रहेको थियो। यसैगरी माघ 24 गतेका दिन भएको खेलमा माङसिबुङ गाउँपालिका र सुइजङ्गा स्पोर्टिङ क्लब पथरी सनसरी बीच भएको खेलमा माङसिबुङ गाउँपालिकाले 4 गोल गरेर सेमी फाइनलमा प्रवेश गरेका छन्। आज खेल्ने विजेता टिम क्वार्टर फाइनलमा प्रवेश गर्नेछ। बल अगाडि बढिरहेको छ, एउटा अवसर हुन सक्छ त्यहाँ। सुनपा बल अगाडि बढाउँदै अफसाइड देखिएका थिए त्यहाँ जनता सेभेनका जर्सी नम्बर 9 जेनिफर अफसाइड प्रहार गर्दैछन् त्यहाँ। कन्काई लामो थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ जनता सेभेन। थ्रो गर्दैछन् अञ्जली, लामो थ्रो गर्दैछन्, फेरि अर्को थ्रो,
खेलाडी परिवर्तन, जर्सी नम्बर 6 खेल मैदानभित्र भने जर्सी नम्बर 11 खेल मैदान बाहिर।
खेलाडी परिवर्तन गर्दै कन्काईको जर्सी नम्बर 6 मैदानभित्र बिना लिम्बू, जर्सी नम्बर 11 पवित्र राई मैदान बाहिर।
अर्को एउटा अवसर खोजिरहेका छन् कन्काई नगरपालिका। फेरि जनता 7 बललाई अगाडि बढाउँदै अवसरको खोजीमा दुवै टिम थ्रोको मौका प्राप्त गरेको छ। कन्काई लामो थ्रो गरेका छन् त्यहाँ। त आफै बोल्दा म मुतेर आउँछु।
अहिले सुनपाको फ्री किक हान्ने मौका सुनपाले पाएको छ। अब गोल हुन सक्छ सक्दैन हेरौँ। गोल भएको छ।
अहिले भर्खरै
जनता 7 स्पोर्टिङ क्लब सुनपाको 1 भने
जनता सेभेन स्पोर्टिङ क्लब सुनपा खेलाडीले एक गोल लगाएको छ
अहिले कन्काई नगरपालिकाको 0 रहेको छ।
र अहिलेसम्मको नतिजा हेर्नु भने 1-0 को खेल भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
अहिलेको खेलमा 1-0 भएको छ।
खेलको समय सञ्चालनदेखि अहिले 2 मिनट मात्रै रहेको यहाँलाई जानकारी गर्न चाहन्छौँ। मध्यान्तर हुन 2 मिनट रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
बोल्नु न हौ, कसरी गोल लाग्यो? कसरी गोल लाग्यो?
फ्री किकबाट
फ्री किकबाट हो? कसले हो? हेऱ्यो
खै 21ले हानेको छुको थियो कुन चाहिँ
टच बल। कुन चाहिँ 17ले?
यता जनता।
कन्काईको? ए जनताको। दर्शकवृन्द, एकछिन बाहिर गएको थिएँ। ताजा जानकारी भन्नुपर्दा जनता सेभेन स्पोर्टिङ क्लबको फ्री किक गोलमा परिणत भएको छ र अहिलेसम्मको ताजा जानकारी जनता सेभेन स्पोर्टिङ क्लबको 1 रहेको छ भने बल अगाडि बढाउँदै अर्को यहाँ राम्रो जनता सेभेन स्पोर्टिङ क्लबका रज्जु राजवंशीले बललाई नियन्त्रणमा लिइसकेका छन्। बल मध्यभागमा फेरि पनि जनता सेभेन स्पोर्टिङ क्लब बललाई अगाडि बढाउँदै बल अगाडि बढाएका थिए त जेनिफर समय सकिएको भन्दा नि मध्यान्तर पुगेछ।
अहिले भइरहेको खेल जनता सेभेन स्पोर्टिङ क्लब सूर्योदय नगरपालिका इलाम भर्सेस कन्काई नगरपालिका झापा बीचको खेलमा अहिले मध्यान्तर भएको छ।
म अब दर्शक महानुभावहरूलाई जानकारी गराइरहेको छु।
अहिले मध्यान्तर भन्दा अगाडिको खेलमा खेलको नतिजा हेर्नु भने 1-0
पूर्ण योङह्याङ लिम्बूले लाइभ हेर्दैछु भनिरहनु भएको छ। वीरेन साउदेन सुमन दाईले दामी बोल्नु थाल्नु भएको छ है भन्नुभएको छ।
ले खेल भइरहेको थियो र अहिले मध्यान्तर भएको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
धन्यवाद सुझावको लागि। राम्रो हाँस्दै गरेको स्टिकर पठाइदिनु भएको छ वीरेन साउदेनलाई। यसो नै निर्मल नेम्बाङ माङ्योक माई नगरपालिकाले जित्नुपर्छ है भन्नुभएको छ। निर्मलजी, अहिलेसम्म जनता सेभेन स्पोर्टिङ क्लबले 1 गरेको छ भने कन्काई नगरपालिका 0 रहेको छ। यसै गरी अर्जुन साम्बाजीले I share live भन्नुभएको छ। सेयर गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला कृपया। झमक पुलामी गुड लक भन्नुभएको छ, धन्यवाद। यसै गरी राई लोरजले लेख्नु भएको छ कति कति भयो गोल भनिदिनु न भन्नुभएको छ। अहिलेसम्मको नतिजा हेर्ने हो भने जनता सेभेन स्पोर्टिङ क्लबको 1 रहेको छ भने कन्काई नगरपालिका झापाको 0 रहेको छ। यसै गरी झमक पुलामी भन्दै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कति कति भयो हौ नतिजा बिचबिचमा भनिदिनु पर्यो है भन्नुभएको छ।
यहाँ खेलको सूचना
यसै गरी अर्जुन साम्बा
12औं पवित्र हामाक खेलकुद प्रतियोगिता 2078लाई सफल बनाउनका निमित्त
कमन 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 कन्काई कन्काई भन्नुभएको छ। यसै गरी मनराज लाबुङ लिम्बू भन्नु छ म पनि हेर्दैछु है भन्नुभएको छ। अर्जुन साम्बा यसपालि राम्रो राम्रो प्लेयर आएन
हामीलाई विभिन्न देश विदेशबाट हामीलाई सहयोग गर्नुभएको छ।
रहेछ हजुर, देखियो गेम भन्नुभएको छ। अर्जुन साम्बाजी सेयर गरिदिनु होला कृपया।
सहयोगी महानुभावहरूको नामले यस प्रकार रहेका छन्।
यसै गरी मणिराज लाबुङ लिम्बू भन्दै हुनुहुन्छ बेस्ट अफ लक इलाम भन्नुको छ। इलामलाई best of best of best of आइरहेको छ।
Dhanraj केलुङ
यसै गरी सन्तोष इदिङको हेरिरहनु भएको छ।
थालेलुङ नगरपालिका 5 हाल साउदी अरब 10,000।
राज पाइमले पनि हेरिरहनु भएको छ। सेयर गरिदिनु होला है हजुर राज सर। यसै गरी टङ्क निङ्लेको लिम्बूज्यूले पनि हेरिरहनु भएको छ।
मुङकेन राई देविका साउदेन 5166। रिता माबाङ माङसिम 5 गणतन्त्र हाल हङकङ डलर 5166।
नाइस फुटवर्क
सोमाङ माङसिम 5 जिल्ला हाल मलेसिया 5166।
भनेको छ। जर्सी नम्बर 21 इलाम, जर्सी नम्बर 21 का अञ्जलीलाई
थलम नरकुमारी पाएन माङसिम 5 जिल्ला 5166। चन्द्रकला पाएन सुलभ खेदाप 3 देटोल 5166।
समर्थन गर्नुभएको छ। अमृत राईले हेरिरहनु भएको छ, कति कति गोल भयो भन्नुभएको छ।
गुरु प्रवक्ता दिल्लीराम चामलिङ माङसिम 5 जिल्ला
धेरै अगाडिको कमेन्टहरू पढिरहेको छु, खास म किराँतीले हेरिरहनु भएको छ।
5166। ओम केरुङ बद्री नगरपालिका 3 मोरङ 5066।
यसै गरी मनराज लाबुङ लिम्बू, यसै नै
मिनेन्द्र सिल्मा माङसिम 5 जिल्ला 5566।
तुमरोक र हानौ न हानौ भन्दैछ तुमरोकलाई।
लाबुङ हरकुमारी माबाङ माङसिम 5 कुवापानी 1066।
यसै मनिष तुम्सा रङ्गशाला चाहिँ नभएको भए हुन्थ्यो भन्नुभएको छ।
माबाङ जुनु लिम्बू दमकेङ छापा 1066।
होइन, यो आत्मन्द
नर्कित लक्ष्य माबाङ माङसिम 5 कुवापानी 1066।
खेलको
माबाङ सञ्चमते फेम्बु माङसिम 5 जिल्ला 1066।
आत्मन्द निर्माणाधीन आत्मन्द रङ्गशाला नै हो।
तापमादेन सूर्यकुमारी माबाङ माङसिम 5 जिल्ला 1066।
लगायतका विभिन्न कमेन्टहरू पढ्नुभन्दा पहिले म उनीका कमेन्टहरू पढ्छु।
तापमादेन चन्द्रमाया माबाङ माङसिम 5 जिल्ला 1066।
तामादेन रोशनले भनेको छ सबै इलामको मात्र
सेम्बु चन्द्रकुमारी माबाङ माङसिम 5 जिल्ला 1066। फेम्बु मेनुसा तापजङ सुनपा समाउदोङ 1566।
फाइनलमा पुग्यो भने राम्रो हुँदैन हो भन्नुभएको छ। हेरौँ खेलले जनाउने हो।
संबाङ सञ्चमाया तुमसा माबाङ सरी संबाङ सञ्चमाया तुमसा माङसिम 5 कुवापानी 1066।
तामादेन रोचनजी, आइन्द्र चेम्जोङ झापा बेस्ट भन्नुभएको छ। यसै गरी पूर्ण लाबुङले भन्नुहुन्छ म नि हेरिरहेको छु है सुमनजी भन्नुभएको छ।
बलान्तेन सञ्चरानी तापादेन माङसिम 5 कुवापानी 1066।
Thank you यरिक नोगेन पूर्ण लाबुङजी सेयर गरिदिनु होला।
तबिमु गौरी माया माबाङ माङसिम 5 कुवापानी 1066।
यसै नै सलिना लिम्बू खेल दामी हुँदैछ है भन्नुभएको छ।
पापादेन मणिकला माबाङ माङसिम 5 कुवापानी 2066।
कस्तो देखिरहनु भएको छ। यसै गरी कृष्ण अविरल तुम्बापो निरन्तर निरन्तर हाम्रो लाइभ हेरिरहनु भएको छ।
मनमाया बन्धन माङसिम 5 तापादेन 1066।
कृष्ण अविरल तुम्बापो सुरुवातदेखि नै हेरिरहनु भएको छ।
सामीमाया बलम बागे मगर माङसिम 5 इलाम 1066।
बेस्ट अफ लक इलाम टिमलाई भन्नुभएको छ। लिङदेन दयाहाङले इलामको खेल निकै राम्रो लाग्यो, बेस्ट अफ लक भन्नुभएको छ।
बलम बागे मगर सीता कुमारी श्रेष्ठ 6 मोरङ 1066।
इलामलाई समर्थन जनाउनु भएको छ।
हाङदेन सञ्जहान माबाङ चेम्जोङ माङसिम 5 इलाम 1066।
Krishna Abiral Tumbapo best of luck Ilam team भन्नुभएको छ।
देवमान कुमार दुमे माङसिम इलाम 1066।
कृपया सेयर,
याङदेमी दिलकुमारी पियाक माङसिम इलाम 1066।
कृपया यहाँले आफ्नो कमेन्ट गरिरहनु होला।
आङदेम्बे राजेन्द्र माङसेबुङ 5 इलाम 1066। तुम्बा बसन्त रानी फागो माङसेबुङ 5 इलाम 1066।
हामीलाई यतिखेर ब्याकग्राउन्डमा
तेगेम बद्रीमाया योङाङ माङसेबुङ 5 इलाम 1066।
पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि
आङदेम्बे लालमाया कुरुम्बाङ माङसेबुङ इलाम 1066।
आफ्नो सहयोग गर्नुहुने महानुभावहरूको नामावली वाचन भइरहेको छ।
तुम्बु मनिता योङाङ माङसेबुङ इलाम 1066। आवाजन इन्द्रमाया लाउती माङसेबुङ 5 मेला नगद 1066।
विशेषतः यस कार्यक्रमलाई भव्य र सभ्य दिलाउनका लागि
लीला वनेम तेङ्गोबुङ 1066। मादेन सविता मरेसङ 1066।
संसारभरि जोडिएर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई
चेम्जोङ निशा तमाटे माङसेबुङ इलाम 1066। तुम्बाङको पवित्र लाबुङ माङसेबुङ इलाम 1066।
जानकारी गराउन चाहन्छौँ।
रूपा लङमा इङनाम माङसेबुङ 5 इलाम 1066।
भर्चुअल कनेक्टिङ किराँत भराइनका दिप थुलुङ राई
योङाङ लक्ष्मीमाया आङला माङसेबुङ 5 इलाम 1066। इङनाम दिपा आङला माङसेबुङ 5 इलाम 1066।
लगायत कृष्णबहादुर थेगुवा, सोदेम्बा, टङ्कराज थेगिम, मिनबहादुर थेगिम, गङ्गा वनेम, मोहनसिंह राई गरी 6 जनाबाट 10,066 रुपियाँ नगद प्राप्त भएको छ।
आङबाङ मनकुमारी माङसेबुङ 5 मेला मोरङ 1066। चेम्जोङ अनिता लाउते माङसेबुङ 5 इलाम 1066।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नेमाङ पुष्पा लिङ्देन कमलचाप झापा 1066। लामो कृष्णमाया माबाङ माङसेबुङ 5 लासेबुङ इलाम 1066।
विशेषतः यस कार्यक्रमलाई भव्य र सभ्य दिलाउनका लागि विभिन्न मुलुकबाट सहयोग गर्नुभएका तमाम तमाम सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आङमा मनु मगर माङसेबुङ 5 लासेबुङ 1066। सामा बसन्ती लिङ्देन माङसेबुङ 5 इलाम 1066। लाउती दिलु माबाङ माङसेबुङ 5 इलाम 1066। सामा रिता आङदेम्बे माङसेबुङ 5 इलाम 1066।
पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण हामी निरन्तर निरन्तर गरिरहेका छौँ।
अचङ्गो पूर्णमाया लाबुङ माङसेबुङ 5 इलाम 1066। आङदेम्बे हर्कहाङ माई नगरपालिका 2 धाराबारी इलाम 1066।
म यहाँहरूलाई जानकारी गराउन चाहन्छु,
लिङ्देन विष्णुमाया देवी माङसेबुङ 5 माङमिक तोला इलाम 1066। मेनामो हिमादेवी कुरुम्बो माङसेबुङ 5 माङमिक तोला 1066।
10वटा टिमको सहभागिता रहेको खेलको माघ 24 गते माङसेबुङ गाउँपालिका इलाम र श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी सनसरी बीच भएको थियो।
तेरे उर्मिला आन्छम माङसेबुङ 5 माङमिक तोला 1066। योङाङ अनिता आङदेम्बे माङसेबुङ 5 इलाम 1066।
उक्त खेलमा श्रीजङ्गा स्पोर्टिङ क्लब पहिलो चरणबाटै बाहिरिएको छ भने माङसेबुङ गाउँपालिकाले 4 गोल गरेका छन्।
कुम्पा रानी आङसम्म माङसेबुङ 5 इलाम 1066। यन्चङको रूपा कुरुम्बो माङसेबुङ 5 इलाम 1066। चेम्चा रामकुमार माङसेबुङ 5 इलाम 1066। सिरमा कला वती आङदेम्बे माङसेबुङ 5 इलाम 1066।
4 गोलसँगै माङसेबुङ गाउँपालिका सेमी फाइनलमा प्रवेश गरेको छ भने यसैगरी एपिएफसी माङसेबुङ इलाम र डिडब्लुएफसी धरान सुनसरीको
नेम्बाङ लक्ष्मीमाया तुम्बाबो माङसेबुङ 5 अन्तोक्ला 1066। तुम्बाबो कविता योङाङ माई नगरपालिका 6 इलाम 1066।
खेलमा खेलको पहिलो चरणमै डिडब्लुएफसी धरान सुनसरी खेलबाट बाहिरिएको छ भने एपिएफसी माङसेबुङ इलामको सुजहाङमा लिम्बूले 4 गोल ह्याट्रिक गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ।
तुम्बाबो मनु श्रेष्ठ माङसेबुङ तुम्बाबो मनु श्रेष्ठ सुनपा गोर्खे इलाम नगद 1066। तुम्बाबो विष्णु तामाङ सिजुवा रतमाई मोरङ 1066। राई विष्णुमाया चेम्जोङ माङसेबुङ 5 इलाम 1066।
यसैगरी आजको खेलमा जनता सेभेन स्पोर्टिङ क्लब सुनसरी सुनपा इलाम र कन्काई नगरपालिका झापा बीच भएको खेलमा जनता सेभेन स्पोर्टिङ क्लब सुनपा यतिखेर 1 गोल गरेका छन् भने कन्काई नगरपालिका 0 रहेको छ।
सामु शान्ति कुमारी बेगा माङसेबुङ इलाम 1066। नेम्बाङ कुमारी खेरो माङसेबुङ 5 इलाम 1066। मने फागो कुमारी तुम्बाबो माङसेबुङ 5 इलाम 1066। सरी 1566। तुम्बाबो पूर्णिमा चेम्जोङ माङसेबुङ 5 इलाम 1066।
यस खेल विशेषतः आत्मन्त खेल मैदानमा भइरहेको छ।
सरी 1566।
यसको प्राविधिक सहयोग फुटबल सङ्घ इलामले गरेको छ भने खेलकुद विकास एवं प्रवर्धनका लागि माङसेबुङ गाउँपालिकाको कार्यालय इबाङले गरेको छ भने यसको आयोजना रहेको छ आत्मपवित्र हकचात यक्छुमले गरेको छ।
त्यसै गरी लाउती सोमु लिम्बू माङसेबुङ 5 इलाम 1066। लाउती विष्णु तामाङ माङसेबुङ 5 इलाम 1066। राई माया लिङ्देन माङसेबुङ 5 इलाम 1566। माखेम सुन्नु लङमा माङसेबुङ 5 इलाम 1566।
यो खेलको विजेताले नगद प्राप्त गर्नेछन् 1,11,166 रुपियाँ नगद प्राप्त गर्नेछन् भने उपविजेताले 66,166 नगद प्राप्त गर्नेछन्।
हरिचन्द्र योङाङ माङसेबुङ 2 इलाम हाल रोमानिया 3000। कमला आङदेम्बे माङसेबुङ 3 इलाम 3566। श्रीजङ्ग स्पोर्टिङ क्लब अध्यक्ष ओम केरो पत्री शनिसरी म्यानेजर मौसम निम्बाङ 5000।
विशेषतः यो पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण हामीलाई संसारभरिबाट जोडिएर रहनुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई हामी
लाउती विष्णुमाया आङबाङ माङसेबुङ इलाम 1066। सेर्मा चन्द्रमाया देवे पत्री शनिसरी 3 मोरङ 3066। योङाङ नेम्बाङ कमलचार झापा 1066। मनकुमार आङबाङ रतमाई 6 मोरङ सरी रतमाई 7 मोरङ हाल
यहाँलाई यसै गरी सुशील लिम्बूले म साउदीको
रतमाई 7 मोरङ 1566। इच्छा सिंह चुङबाङ आङदेम्बे पत्री शनिसरी 3 मोरङ 3066। सामा हेमा सेर्देङ माङसेबुङ 3 इलाम 1066।
जुबाइल भन्नुभएको छ।
इङ्गु योङाङ माङसेबुङ 1 1066।
देखि लाइभ हेरिरहेको छु, राम्रो छ, क्लियर देखिएको छ सुमन भाइ भन्नुभएको छ।
आरती आङदेम्बे पत्री शनिसरी 3 मोरङ 1066।
सुशील लिम्बू दाई कृपया सेयर गरिदिनु होला।
सन्जु लाउती फलेना माङसेबुङ 5 सेसेला इलाम 1066।
संसारभरि रहनुभएका तमाम तमाम दर्शक महानुभावहरूले सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
कृष्णमाया आङबाङ योङाङ कृष्णमाया आङबाङ चोङबाङ माङसेबुङ 5 इलाम 1066।
यसै गरी कृष्ण अविरल तोम्बापो बेस्ट अफ लक इलाम टिमलाई भन्नुभएको छ।
चितमाया बजन इजराम दमक 7 छापा 1066।
राई लोर्ड्सले कति कति गोल भयो दाई भन्नुभएको छ।
कमला तुम्बा भुलुबा माङसेबुङ 3 इलाम 1066।
अहिलेसम्मको ताजा जानकारी भन्यो भने
सीमा मकाङ सेमो माङसेबुङ 5 इलाम 1066।
देखाइरहेका छौँ हाम्रा
आङबाङ सुजाङमा वानेम पत्री शनिसरी नगरपालिका 1066।
टिम
आङबाङ सचिकाङबाङ माङसेबुङ 5 इलाम 1066।
जनता सेभेन स्पोर्टिङ क्लब इलामको 1 रहेको छ भने कन्काई नगरपालिका 0 रहेको जानकारी गराउन चाहन्छु।
पुरुम्बो तारा हाक्सा माङसेबुङ 5 इलाम 1066। पुरुम्बो काशीआङमा सेर्मा माङसेबुङ 5 इलाम 1066। पुरुम्बो प्रियामा माङसेबुङ 5 इलाम 1066। योङाङ जेसिका
धेरैको एउटा अनुमान गरेको छ एपिएफसी माङसेबुङ इलामले
योङाङ जेबिका लाउती माङसेबुङ 5 इलाम 1066।
अतिथि खेलाडीहरूलाई खेल मैदानमा उतारेको छ।
खुम्बो बिसिका लुकुङमा माङसेबुङ 3 इलाम 2000 सरी 2100।
सुजुहाङमा लिम्बू अन्तर्राष्ट्रिय स्तरमा भारतका विभिन्न खेलहरूमा सहभागी भइसकेका खेलाडीहरूलाई उतारेका छन्।
योङाङ नमिना माङसेबुङ 3 इलाम 2066।
सोही अनुरूप एपिएफसी आयोजकको तर्फबाट एपिएफसी 2077 सालमा उपविजेता बन्न सफल भएको थियो भने
रणमाया लाउती कुरुम्बा माङसेबुङ 3 इलाम 1066। समाङ्बे फुलमाया आङदेम्बे माङसेबुङ 3 इलाम माङसेबुङ 5 इलाम 1066, सुन्डु सेलिङ्स माङसेबुङ 3 इलाम 1066, नालबोट सुमाया माङसेबुङ 5 इलाम 1066, नालबोट नम्बर कुमारी लाङमा माङसेबुङ 5 इलाम 1066, इक्साङ माङसेबुङ 5 इलाम 1066, सम्झ आङबाङ माङसेबुङ 5 इलाम 1066, सपना मखिया साबा माङसेबुङ 3 इलाम 1066, दुर्गा देवी सुन्दास कार्की माङसेबुङ 5 इलाम 1066, सामसङ तुम्बाफु USA नगद 1566, कुमारी तुम्बाफु USA नगद 1566, विनिता तुम्बाफु USA नगद 1566,
जुनै एपिएफसी 2076मा विजेताको रूपमा 2076मा उसले विजेता हासिल गरेको थियो भने सोही खेलाडीहरूलाई नै एपिएफसीले उतारेको थियो। यसअघि एपिएफसी माङसेबुङ यहाँको एउटा माङसेबुङ इलाम माङसेबुङमा खेल भइरहेको ठाउँमा चाहिँ एपिएफसीले चाहिँ फाइनल खेल उठाउँछ होला भनेर धेरैले अनुमान गरिरहेका छन्, किनभने अन्तर्राष्ट्रिय खेलाडीहरूलाई उतारिरहेको छ, जहाँ सुजोहाङमा लिम्बू लगायतका निकै राम्रा खेलाडीहरूलाई उतारिएको छ। र यसअघि 2075, 2074, 2073मा माङसेबुङ युथ सोसाइटीको नामबाट उनीहरूले खेल प्रदर्शन गरेका थिए।
राजेश्वर राई माङसेबुङ इलाम हाल हङकङ नगद 5166, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति साउदी अरब सचिव रुद्र बहादुर लिम्बू नगद 20,166,
सुजोहाङमा लिम्बू लगायतका खेलाडीहरूले यसअघि 2073, 74 र 75मा तिनै वर्षमा पवित्र हाङमा गोल्ड कप रहेको थियो, त्यो बेला कप नै हातमा लिएका थिए।
मिकी तुम्बाफु USA नगद 1566, सन्मति लिम्बाङ साउदन USA नगद 1566, देवीमाया तुम्बाफु माङसेबुङ इलाम 1566, दुर्कुमारी वानी बाजा तुम्बाफु माङसेबुङ इलाम नगद 1566, लक्ष्मीमाया माङलिङ लिङ्गेन माङसेबुङ इलाम 1066, भीम कुमारी मिन्याङ बलिङ्गेन माङसेबुङ 5 इलाम 1066, राई धन्नाङ मामा माङसेबुङ 5 इलाम 1066, धन्ना चङबाबु माङसेबुङ 5 इलाम 1166, पतङबा भूमिका गुरुङ माङसेबुङ 5 इलाम 1066, जगन्नाथ बाङ माङसेबुङ 5 इलाम 1066, साबा कृषि दादा पुरुष पशुपालन फर्म माङसेबुङ 3 बेलुसे इलाम मचिन्द्र प्रो मचिन्द्र
निरन्तर 3 वर्ष जित्दै 2076मा एपिएफसी माङसेबुङबाट विजेता भएको थियो भने 2077मा उपविजेता बनेको एपिएफसी हिजो मात्रै 4 गोल गरेर सेमी फाइनलमा प्रवेश गरेको छ एपिएफसी माङसेबुङ आयोजकको तर्फबाट। मणिराज लाबुङ लिम्बू 1-0 भन्नुभएको छ, धन्यवाद छ। मणिराज लाबुङ लिम्बूले हामीलाई निरन्तर निरन्तर सहयोग गरिरहनु भएको छ। उहाँले लाइभ मार्फत स्कोरहरू देखाइरहनु भएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, नोगेन भन्न चाहन्छौँ मणिराज लाबुङ लिम्बूज्यू। परम पूजनीय किराँत धर्मगुरु आमा मुइगो मङ्सी मामाङ साम्बा पवित्र हाङमा लिङदेन ज्यूको 66औं शुभ जन्मोत्सवको अवसरमा आयोजित पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण भर्चुअली कनेक्टिङ किराँतबाट हामीले संसारभरि रहेका किराँत धर्मावलम्बी लगायत दर्शक महानुभावहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ।
साबा लिङ्गदेन पशुपति साबा 3166, मिलन केबी माङसेबुङ 5 इलाम 1066, तीर्थ लिङदेन माङसेबुङ 5 इलाम 1066, सन्नापो मिलन चन्द्रमा साबा माङसेबुङ 3 इलाम 1066, अम्बिका नेम्बाङ माङदेने माङसेबुङ 5 इलाम 1066, पवित्र राई माङसेबुङ 5 इलाम 1066, सन्त बहादुर राई माङसेबुङ 5 इलाम 1066।
मध्यन्तरको समयपछि खेल सुरु हुनै लागिरहेको छ।
र त्यसरी नै हामीलाई विभिन्न देश विदेशबाट यसरी नै धेरैभन्दा धेरै साथ र सहयोग पुर्याइदिइरहनु भएको छ।
यस खेलको विजेताले नगद प्राप्त गर्नेछन् 1,11,111 रुपियाँ प्राप्त गर्नेछन् भने उपविजेताको लागि उपविजेताले प्राप्त गर्नेछन् 66,166।
यहाँ सम्पूर्णलाई सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यसरी नै हामीलाई सहयोग गर्नका निमित्त एसआरके कमिटीलाई सम्पर्क राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै अब भने मध्यान्तर पश्चातको खेल जनता सेवा स्पोर्टिङ क्लब सुनपा इलाम र कन्काई नगरपालिका झापा खेल सुरु हुँदै लागेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
आइन्द्र चेम्जोङ झापाले 2 गोल फर्काउँछ 1 गोलको विरुद्ध भन्नुभएछ। माफ गर्नुहोला, हाँचुङ्गै आयो यहाँ। खेल सुचारू भइसकेको छ दर्शक महानुभावहरू। खेलको सुरुवाती समयमा कन्काई नगरपालिकाले आफ्नो हाबी देखाए तापनि अहिलेसम्मको ताजा जानकारी भन्ने हो भने जनता सेभेन स्पोर्टिङ क्लब इलामले 1 गोल गरेको छ, सुनौलो गोल गरेको छ। फ्री किकलाई प्रहार गर्दै जर्सी नम्बर 17 को सानो टचले गोल भएको थियो। फेरि पनि बललाई अगाडि बढाउँदैछन् जर्सी नम्बर 17, अवसर हुन सक्छ त्यहाँ, राम्रो अवसर थियो त्यहाँ।
तर गोल हुन असफल भएको छ।
जनता सेभेन राम्रो गोल प्रहार गरेका थिए तर गोलमा परिणत भने हुन सकेन। कर्नर किक प्राप्त गरेका छन् जनता सेभेन सुनपा इलाम। बिस्तारै बिस्तारै खेललाई प्रदर्शन गरिरहेको छ जनता सेभेनले। राम्रो बल नियन्त्रण गरेका छन्, गोलमा परिणत हुन दिएन त्यहाँ जसोदाले। राम्रो कन्काई बल अगाडि बढाइरहेको अवस्था छ। जनता सेभेन जर्सी नम्बर 4 जनता सेभेनका गोलकिकर, फेरि अर्को एउटा अवसर हुन सक्छ, त्यहाँ फल भएको छ। फ्री किकको मौका हुन सक्छ यहाँ डिबक्स एरियाको नजिकैबाट, डिबक्स एरियाको नजिकैबाट रामबहादुर तोङदोच्यो थुलुङ ज्यूले पनि हेरिरहनु भएको छ, कृपया सेयर गरिदिनु होला रामबहादुर ज्यू।
यसै कृष्णबहादुर लिम्बू सेवारो नुबावारो भन्नुभएको छ, साँच्चै नै राम्रो छ। फ्री किक प्रहार गर्दैछन् त्यहाँ जनता सेभेनका जर्सी नम्बर 21
एक होइन हौ,
अञ्जली, तर फितलो थियो त्यहाँ फ्री किक। 21 फितलो थियो त्यहाँ प्रहार। बल मध्यभागमा यहाँ अवसर हुन सक्छ कन्काईको तर्फबाट। कन्काईलाई त्यति सहज भने यहाँ देखिएका छैनन्। मध्यभागमा अगाडि बढाइरहेका छन् कन्काई, अवसर हुन सक्छ फेरि अर्को, तर बल बाहिरिएको छ त्यहाँ। थ्रोको मौका प्राप्त गरेको छ सुनपा इलाम। थ्रो प्रहार गर्दैछन्, फेरि अर्को थ्रो जनता सेभेनका 16 सिजन खवास लामो थ्रो गर्दै फेरि अर्को थ्रो गर्दैछन् सिजनले, लामो थ्रो।
कडा कडा
गफमा त्यो छेउमा बसेर गफ नगरौँ न, घुमाउनु घुमाउनु घुमाउनु।
जान्छ हौ, लाइफमा जान्छ हौ।
फेरि अर्को थ्रो प्राप्त गरिरहेका छन् त्यहाँ सिजना थ्रो गर्दैछन् त्यहाँ फेरि अर्को कन्काईले थ्रो गर्ने अवसर प्राप्त गरेको छ यहाँ। अर्को थ्रो फेरि सिजन थ्रो गर्दैछन्। अर्को फेरि डिबक्स एरियाको नजिकैबाट थ्रोको मौका प्राप्त गरिरहेको छ सिजन खवास थ्रो गरिरहेका छन् निरन्तर। लामो थ्रो, बल बाहिरिसकेको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, प्रदेश नम्बर 1 स्थित पवित्र एवं धार्मिक तपोभूमि माङसेबुङ इलाममा भइरहेको पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। सिजनको गोललाई बचाइदिएका छन् त्यहाँ आफ्नो टिमको तर्फबाट, टिममेटको तर्फबाट थ्रो गर्दैछन् कन्काईका जर्सी नम्बर 5। फितलो थ्रो थियो त्यहाँ, फेरि अर्को थ्रो प्राप्त गरिरहेको छ शान्ति फागो। थ्रो गर्न तयारी देखिएका छन् कन्काईको तर्फबाट। शान्ति फागो लामो थ्रो, तर फितलो थ्रो हो त्यहाँ। ट्याकल गरिरहेका छन् टिममेटको लागि राम्रो खेल प्रदर्शन गरिरहेको छ। राम्रो त्यहाँ फल भएको छ त्यहाँ
एकछिन है, प्राविधिक एकजना मात्रै
मनिता लडेका थिए, मनिता तुम्रोक। डिबक्सको नजिकैबाट एउटा सुनौलो अवसर प्राप्त गरेको छ कन्काई झापाले।
उहाँहरूलाई 10 रुपियाँ उठाउनु।
अब हेरौँ दर्शक, गोल यो महत्त्वपूर्ण
यहाँ सिट पनि ओगट्नु भएको छ कि उहाँहरूले।
लामो फ्री किक गरेका छन्, तर गोल भने फेरि पनि अवसर हुन सक्छ। त्यहाँ राम्रो अवसर हुन सक्छ, लामो राम्रो अवसर थियो त्यहाँ हाम्रो आफ्नो टिममेटका लागि। जर्सी नम्बर 4 जनता 7 का फेरि पनि त्यहाँ थ्रोको मौका प्राप्त गरेको छ कन्काई। कन्काई निरन्तर आफ्नो खाता खोल्नको लागि राम्रो खेल प्रदर्शन गरिरहेको छ। जर्सी नम्बर 10 थिए त्यहाँ सिजन खवासले आफ्नो टिममेटको लागि बललाई विफल पारिदिएका थिए। फेरि पनि सिजन खवास त्यहाँ फ्री किक
त्यतादेखि हान्दै कि हान्दै
राम्रो ट्याकल गरिरहेका छन्। अब अवसर हुन सक्छ कन्काईका लागि। अञ्जली छन्, राम्रो प्रहार गरेका छन्, अवसर हुन सक्छ यहाँ। जेनिफर टिममेटलाई पास दिएका छन्, त्यहाँ जर्सी नम्बर 17 छन्, विफल पारिदिएका थिए। राम्रो अवसर हुन सक्थ्यो त्यहाँ, अफसाइड। जर्सी नम्बर 17 लामो प्रहार गरेका छन्, त्यहाँ थ्रोको मौका प्राप्त गरेको छ कन्काई।
अन्त तिरपालहरू कहाँ छ?
लामो थ्रो,
तिरपालहरू हान्दैछ छिटो।
जनता 7, राम्रो अवसर हुन सक्छ, राम्रो अवसर हुन सक्छ त्यहाँ फेरि अर्को अवसर हुन सक्छ। कन्काई, कन्काई बल अगाडि बढाउँदै तर विफल पारिदिएका छन् आफ्ना टिम 8का लागि जनता 7ले। राम्रो अवसर हुन सक्छ यहाँ कन्काईका जर्सी नम्बर 12लाई त्यति सहज भने छैन। त्यहाँ फ्री किक प्राप्त गरेका छन्, मध्यभागदेखि तयारीमा देखिएका छन् त्यहाँ लक्ष्मी श्रेष्ठ। लक्ष्मी श्रेष्ठ प्रहार गर्दैछन् फ्री किक, लामो फ्री किक, त्यति फितलो भने फितलो छ फ्री किक, विफल पारिदिएका छन् त्यहाँ जनता 7।
सुनपा। तमाम दर्शक महानुभावहरू, बल यतिखेर दुवै टिमको, यतिखेर दुवै टिममध्ये जनता सेभेन स्पोर्टिङ क्लबको 1 रहेको छ भने कन्काई नगरपालिका झापाको 0 रहेको छ। हामीलाई यतिखेर अस्ट्रेलियाबाट पनि हेरिरहनु भएको छ। अस्ट्रेलियाबाट मजदुर साम्बाजीले मजदुरजी सेयर गरिदिनु होला। लामो थ्रो गरेका थिए, बल बाहिरिएको छ। निश्चय पनि आजको खेल निकै रोमाञ्चक देखिएको छ। यतिखेर Sunapa Ilam Janata seven sporting club इलामबाट आएका टिममेटले गोल गरेका छन् भने कन्काई नगरपालिकाको 0 रहेको छ। अञ्जली राम्रो पास गरेका थिए त्यहाँ, तर फितलो पास। अर्को यहाँ थ्रोको मौका प्राप्त गरेको छ जनता सेभेन। थ्रो प्रहार गर्दैछन् त्यहाँ सिजन खवास। दर्शक महानुभावहरू, कन्काईको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 10
खेलाडी परिवर्तन, जर्सी नम्बर 10 खेल मैदानभित्र भने जर्सी नम्बर 5 खेल मैदान बाहिर।
सिमरन राई मैदानभित्र भने जर्सी नम्बर 5 शान्ति फागो मैदान बाहिर। कन्काईको तर्फबाट बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन्। फेरि पनि निरन्तर थ्रो गरिरहेका छन् जनता सेभेन सिजन खवास। मनिता तुम्रोक जर्सी नम्बर 7 कन्काईका बललाई ट्याग गरिरहेका छन्। त्यहाँ त्यति सहज भने छैन। अवसर हुन सक्छ यहाँ, तर टिममेटको लागि जनता सेभेनका राम्रो सुट गरेका थिए। जनता सेभेनका गोलकिपर रन्जु राजवंशी त्यति आत्तिएका छैनन्। थ्रोको मौका प्राप्त गरेको छ कन्काई। सिमरन लक्ष्मी प्रहार गरे तापनि फितलो प्रहार छ लक्ष्मीको कन्काईको तर्फबाट।
अञ्जली थ्रोको मौका प्राप्त गरिरहेको छ त्यहाँ, थ्रो गर्दैछन् त्यहाँ, राम्रो अवसर हुन सक्छ। जेनिफर छन् त्यहाँ, अवसर हुन सक्छ त्यहाँ। फेरि एउटा अवसर, सुनौलो अवसर हुन सक्छ त्यहाँ। फेरि एउटा जनता 7 अञ्जली छन् त्यहाँ, एउटा अवसर तर सहज छैन त्यहाँ। लक्ष्मी श्रेष्ठलाई कन्काईका जर्सी नम्बर 15 घाइते अवस्थामा देखिएका छन्। निश्चय पनि पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको आजको खेलमा जनता 7 सुनोपा इलाम र कन्काई नगरपालिका बीच भइरहेको खेलमा जनता 7 इलामले एक गोल गरेर खाता खोलिसकेको छ भने खाता खोल्नका लागि कन्काई पनि मेन्दङदङ लागिरहेको छ। दुवै टिम उत्कृष्ट खेल प्रदर्शन गरेका छन्, तर जनता 7 कन्काईका गोल रक्षक जसोदा लावतीको सानो गल्तीले गर्दा जनता 7 अग्रस्थानमा देखिएका छन्। यो अवसर हुन सक्छ त्यहाँ, राम्रो अवसर हुन सक्थ्यो तर त्यहाँ अफसाइड देखिएका छन्। अफसाइड थिए। खेल सुचारू भइसकेको छ। अर्को त्यहाँ अवसर थियो, बल बाहिरको छ, थ्रोको मौका प्राप्त गरेको छ त्यहाँ कन्काई। थ्रो प्रहार गर्दैछन्, फेरि अर्को थ्रो ईश्वरी राई थ्रो गर्दैछन् त्यहाँ, जर्सी नम्बर 3, लामो थ्रो, एउटा सुनौलो अवसर हुन सक्छ त्यहाँ, राम्रो अवसर हुन सक्छ त्यहाँ, तर विफल पारिदिएका छन् जनता 7 स्पोर्टिङ क्लबका आफ्नो टिममेटको लागि। जनता 7का जर्सी नम्बर 7 थिए त्यहाँ रोजिना राईको आफ्नो टिममेटको लागि बललाई विफल पारिदिएका थिए। अब प्रहार लक्ष्मी बललाई अगाडि बढाउँदै छन्, अवसर हुन सक्छ फेरि अर्को कन्काई खाता खोल्नको लागि लामो प्रहार गरेका छन् त्यहाँ।
बल बाहिरिसकेको छ। पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगितामा हाम्रा दर्शकहरूले धेरैभन्दा धेरै सेयर गर्नुभएको छ। अब आउन सक्छ त्यहाँ जर्सी नम्बर 17 छन्, 1 versus 1 राम्रो ट्याकल गरिरहेका छन्। अवसर छ फेरि पनि त्यहाँ जनता सेभेनका अञ्जली छन् त्यहाँ, तर बल विफल पारिदिएका छन्। फेरि अर्को थ्रोको मौका प्राप्त गरेको छ जनता सेभेन स्पोर्टिङ क्लब। खोकी पो लाग्ने गरी बोलिएछ हौ।
हम्सिएर
थ्रो कन्काई नगरपालिका थ्रो गरिरहेका छन्। यसरी लामो थ्रो गर्दै फेरि पनि ईश्वरीले नै थ्रो गरिरहेका छन्। जर्सी नम्बर 3 कन्काईको तर्फबाट अर्को थ्रो नजिकका नजिक मध्यभागमा थ्रो गरिरहेका छन्। बल बाहिरिएको छ। जनता सेभेनका त्यहाँ थ्रो गर्दैछन् सिमरन राई, लामो थ्रो गरेका थिए। जनता सेभेनका गोलकिपर रन्जु राजवंशी आफ्नो टिममेटको लागि बललाई नियन्त्रण गरिसकेका छन्। जनता सेभेनका जर्सी नम्बर 10लाई त्यति सजिलै बल अगाडि बढाउँदै राम्रो अवसर हुन सक्छ त्यहाँ, तर बल बाहिरिएको छ। कन्काईका जर्सी नम्बर 6 थिए त्यहाँ, तर बल नियन्त्रण बाहिर बिना लिम्बूको गोललाई गोलमा परिणत गर्न दिएनन् जनता सेभेन स्पोर्टिङ क्लबका खेलाडीले। लामो प्रहार, अवसर हुन सक्छ त्यहाँ, तर आफ्नो टिममेटको लागि जनता सेभेनका रोजिनाले त्यहाँ विफल पारिदिएका छन् भने ईश्वरी थ्रो प्रहार गर्दै बल बाहिरिसकेको छ। विज्ञान श्रेष्ठले कमेन्ट गर्नुभएको छ, अहिलेसम्मको ताजा जानकारी जनता सेभेन स्पोर्टिङ क्लबको 1 रहेको छ भने कन्काई नगरपालिकाको 0 रहेको छ। मिसपास, ओ आफ्नो टिममेटको लागि जनता सेभेनका प्रिया बस्नेतले रक्षा गरेका छन्। लामो प्रहार, तर गोल भने हुन सकेन। प्रिय दर्शक महानुभावहरू, भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामी निरन्तर पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज विशेष यस प्रत्यक्ष प्रसारणलाई साथ दिनका लागि इन्टरनेट व्यवस्था गरिदिनु भएको छ माङसेबुङ वाइफाई, जसका लागि राजाङ लाउतीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। इन्टरनेट पार्टनरको लागि र विशेष इन्टरनेट व्यवस्थापन गर्नका लागि गङ्गा आङबाङले स्पोन्सर गर्नुभएको छ। थ्रोको मौका प्राप्त गरेको छ जनता सेभेन स्पोर्टिङ क्लब। यस कार्यक्रमलाई हामीले यस प्रत्यक्ष प्रसारणलाई विभिन्न युट्युब च्यानलहरूबाट पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। विशेषतः माङसेबुङ टिभी, माङसेबुङ खबर, लारुम्बा गफ लगायतका विभिन्न युट्युब च्यानलबाट एकैसाथ हामी प्ले गर्नेछौँ। थ्रोको मौका प्राप्त गरेको छ कन्काईका लक्ष्मी श्रेष्ठ थ्रो गरिरहेका थिए। आज कन्काईको खेल उत्कृष्ट नै देखिए तापनि जसोदाको सानो गल्तीले गर्दा फ्री किकलाई सदुपयोग गर्दै जनता सेभेनले एक गोल गरिसकेको छ भने कन्काई शून्य रहेको छ। जेनिफर अञ्जली 1 versus 1 आफ्नो ट्याकल। जेनिफर बल अगाडि बढाउँदै एउटा यो सुनौलो अवसर हुन सक्छ। त्यहाँ छन् कन्काईका लक्ष्मी श्रेष्ठ बल अगाडि बढाइरहेका छन्। अवसर हुन सक्थ्यो त्यहाँ, फेरि पनि अर्को विफल पारिदिएका छन् टिममेटका लागि प्रिया बस्नेतले। जनता सेभेनका प्रिया बस्नेतको राम्रो स्थिति रहेको छ। लामो प्रहार गरेका थिए तर गोल भने हुन सकेन। सुक्योङयाङ कचन कलबाट हेरिरहनु भएको छ, धन्यवाद सुकजी, सेयर गरिदिनु होला। अमृता राई टाइम कति बाँकी छ भनेर भन्नुभएको छ, पक्कै पनि टाइमका लागि केही जानकारी केही बाँकी होला। अवसर हुन सक्छ फेरि कन्काई लामो प्रहार गरेका थिए तर पोलमा ठोकिएको छ त्यहाँ। राम्रो अवसर हुन सक्छ त्यहाँ प्राप्त गरेका छन् कर्नर किक। कन्काई नगरपालिकाको यो सुनौलो अवसर हुन सक्छ। लामो कर्नर प्रहार गर्दैछन्, राम्रो, तर विफल भएको छ। त्यहाँ छन् ईश्वरी, ईश्वरी लामो प्रहार गरेका थिए तर टिममेटको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए प्रिया। अवसर हुन सक्छ। थ्रोको मौका प्राप्त गरेको छ कन्काई। प्रिया बस्नेतको उत्कृष्ट, फेरि सहज भने छैन। रन्जु राजवंशीको गोलकिपिङ उत्कृष्ट देखिएको छ यहाँ। अवसर हुन सक्छ त्यहाँ, बल बाहिरिएको छ। निरन्तर बल अगाडि बढिरहेको छ त्यहाँ। राम्रो प्रहार गरेका छन् तर जसोदा बललाई आफ्नो नियन्त्रणमा।
बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ। यहाँ थ्रो गर्दैछन् जनता सेभेनका सिजन खवास, थ्रो गरिरहेका छन्। फेरि पनि थ्रो भएको छ सिजन खवास। सिमरन माफ गर्दा जेनिफर फ्री किकको मौका प्राप्त गरेको छ। त्यहाँ जनता सेभेनका जेनिफरलाई लडाइएको थियो। फ्री किक गर्दैछन् जनता सेभेनका अञ्जली। अञ्जली लामो फ्री किक गर्दै अवसर थियो तर त्यहाँ मिस प्रहार भएको थियो। जेनिफरले ट्याक गरिरहेका छन्। राम्रो अर्को गोल, तर त्यहाँ गोल भने हुन सकेन, मिस। आदरणीय तमाम दर्शक महानुभावहरू, आजको खेलको ताजा जानकारी भन्नुपर्दाखेरि जनता सेभेन सुनपा इलामको 1 रहेको छ भने कन्काई नगरपालिका 0 रहेको छ। कन्काई खेलको बराबरी गर्नका लागि मेन्दङदङ लागिरहेको छ, तर पनि गोल भने हुन सकिरहेको छैन। जर्सी नम्बर 17 छ त्यहाँ, बल बाहिरिसकेको छ, थ्रोको मौका प्राप्त गरेको छ सुनपा इलाम। लामो थ्रो गरेका छन् जेनिफर, लामो प्रहार गरे पनि फितलो प्रहार छ त्यहाँ। मध्यान्तरको समयपछि 2 मिनट समय थप गरिएको छ। अब मात्र 2 मिनट बाँकी छ। अवसर हुन सक्छ कन्काईलाई, सुनौलो अवसर हुन सक्छ यहाँ। अझले बल अगाडि बढाइरहेका छन्। आज सहज पनि छैन कन्काईलाई। थ्रो गर्दैछन् ईश्वरी त्यहाँ कन्काई।
गेम चाहिँ राम्रो गेमर हो।
जर्सी नम्बर 17 गरिमा राई, गरिमा राई हाम्रो बललाई नियन्त्रण गरिरहेका छन्। थ्रोको मौका प्राप्त गरेको छ यतिखेर। लामो थ्रो गरेका थिए, एक्लै छन्, 1 versus 1 त्यहाँ। अर्को सुनौलो कर्नर प्राप्त गरेका छन् कन्काई नगरपालिका झापाले। यो सुनौलो अवसर हुन सक्छ। लामो प्रहार तर सफल हुन सकेन। उत्कृष्ट खेल प्रदर्शन गरे पनि कन्काईका गोलकिपर जसोदा लाउतीको सानो गल्तीले जर्सी नम्बर 17 गरिमा राईको सानो टचले गोलमा परिणत हुँदै आजको खेल 1-0 भएको छ।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, अहिले भइरहेको खेल Janata seven sporting club
Janata seven sporting club
Sunapa Ilam versus Kankai नगरपालिका झापा बीचको खेलको अहिले
quarter फाइनलमा प्रवेश भएको छ।
समय सकिसकेको छ भने
भोलिको खेल रोयल स्पोर्टिङ क्लब दमक झापा र केराबारी गाउँपालिका खेलकुद समिति मोरङबीच हुनेछ।
कन्काई नगरपालिकाको 0 र जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलामको 1 गोल गरी जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम।
आदरणीय तमाम दर्शक महानुभावहरू हामीलाई विभिन्न मुलुकबाट हेरिरहनु भएको छ।
सम्पूर्ण खेलप्रेमी दर्शक मानिसहरू 1-0 को अन्तरले खेल सकिसकेको छ भने
प्रदीप फागो हामीलाई हेरिरहनु भएको छ।
जनता सेभेन स्पोर्टिङ क्लबले 1 गोल लगाई विजेता भएको छ भने
जमुना आले मगर क्यामा चाहिँ बलमा फोकस गर्नुहोस् है भन्नुभएको छ।
कन्काई नगरपालिका झापा 0 रही उपस्थित भइदिनु भएकोमा यहाँलाई
यतिन्जेल हामीलाई हेरेर बस्नुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो खेलबाट बिदा हुनु अघि यहाँहरूले संसारभरिबाट हामीलाई हेरिदिनु भयो, त्यसप्रति हामी धेरै धेरै आभारी प्रकट गर्दै भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट किराँत धर्म सम्बन्धी विभिन्न जानकारीका साथ हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै भोलि हुने खेल रोयल स्पोर्टिङ क्लब दमक झापा
परम पूजनीय गुरुआमा मैगु मङ्सी मामाङ साम्बो पवित्र हाङमा लिङ्देनज्यूको
2077 सालको विजेता team royal sporting club Damak Jhapa र केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीचको खेल भोलि आज जसरी नै खेल हुने यहाँलाई जानकारी गराउँदै आदरणीय खेलप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थित भई हाम्रो खेललाई
66औं शुभ जन्मोत्सवको अवसरमा आयोजित पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणबाट बिदा हुनु पूर्व फेरि पनि भोलिको खेल भोलिको खेलमा पनि हामी लाइभमा जोड्नेछौँ भन्दै क्यामेरा पर्सनका लागि मङ्गल सिंह लाउतीलाई धेरै धेरै धन्यवाद भन्दै यो प्रत्यक्ष प्रसारणबाट म सुमन लाउती बिदा हुन चाहन्छु। सेवारो।